हामी सबै मिलेर बालेन शाहलाई चाहिँ बधाई दिउँ, किनभने देशले एउटा युवा, भर्खरको युवा प्रधानमन्त्री पाएको छ। र तपाईहरुले यो भिडियो सबैसँग सेयर गरेर सबै सामु पुर्याउनु होला, भिडियो हेर्दै जानु होला। भिडियो यति मजाको हुँदै गएको छ भने तपाईहरुले लास्टमा गएर थाहा पाउनुहुनेछ। र कान्छाराम तामाङले रोस्टममा उभिएर के भनेको थियो भन्दाखेरि विष्णु पौडेललाई र केपी शर्मा ओलीलाई यो दुईजना अर्कोचोटि चुनावमा यो रोस्टममा देख्न नपरोस् भनेको भिडियो हेरौँ, त्यसपछि थप कुरा गरौँ। दर्शक पनि यो भिडियो हेर्नु होला।
यी दुईटै उप प्रधानमन्त्री न कुनै पनि दुईटै उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपति आशा प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
हो दर्शकबिन, तपाईहरुले भिडियो देखिसक्नु भएको छ। भिडियो अहिले भने जति पनि सांसदभित्र जो निदाउँथे नि उनीहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्रै बनाइदिएको छ। यति खुसी लाग्छ नि, जति पनि जो है जति गरिब दुखीहरूलाई पेल्थे काङ्ग्रेस एमाले भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेप्थे, हामीले देख्थ्यौँ। तर अहिले भने जहाँ जहाँ काठमाडौँ हेर्नुहोस् त, काठमाडौँ दसैँ ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले जितिसक्यो। रूपन्देहीमा हेर्नुहोस्, बागलुङमा हेर्नुहोस्, गुल्मीमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस् है, यो धेरै चिजहरू यो अब जति पनि अब बाहरू छ नि, एउटा बा त सकिए, अब अर्को बा पिटाइ खाएर अहिले ज्वरो आयो भनेर एउटा गद्दार, एउटा देशको लागि पनि यत्रोसम्म मन्त्री, पापाचोटि मन्त्री भए पनि एउटा देशलाई आफ्नो लागि आफ्नो पार्टीलाई भोट दिन्छु भनेर नसोचेर अब चुनावको बेलामा ज्वरो आयो भने सिङ्गापुर भाग्ने शेरबहादुर देउवा उनी पनि गायब भए। अब केपी ओली पनि गए, तिनवटा बा। अब प्रचण्ड हो, यिनी चतुर खेलाडी जुन यिनी प्रचण्ड चितवन या पोखरा काठमाडौँ जुनै ठाउँबाट उठे पनि यिनले जिरोमा आउँथे, यिनी पनि हार्थे। अहिले यिनी चतुर खेलाडी यस्ता छन् कि जो पश्चिम रुकुम पश्चिम त्यतातिर गएर चाहिँ अहिले जित्न सफल भए, नभने यिनी पनि पत्ता साफ हुन्थे। तर यिनीको पनि धेरै सिट आउँदैन, एमाले काङ्ग्रेसहरू दिउँसै लाइट बालेर खोल्ने स्थिति आयो। योभन्दा पहिला यो आमाले पनि भनेको पुगिरहेछ, रवि लामिछानेले भनेको पुगिरहेछ भने कान्छाराम तामाङले भनेको पनि पुग्यो। सो त्योभन्दा पहिला यो आमाले भनेको यो भिडियो सुनौँ, त्यसपछि थप कुरा गरौँ। दर्शक यो भिडियो हेर्नु।
पहिला नम्बरमा केपी, दोस्रो नम्बरमा महेश बस्नेत, तेस्रो नम्बरमा त्यो चिरकटो देखाउ देखाउ भन्ने गगन थापाले।
हो दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ नि, जुन जुन पहिला उहाँहरूले भन्नुभएको थियो, कान्छाराम तामाङले यो आमाले एकदम सही भन्नुभएको थियो कि है, अहिले उहाँहरूलाई देख्न पाइन्न। हेर्नुहोस्, दिउँसो लाइट बाले खोल्नुपर्छ, मैले भनिसकेँ। सो त्यही भएर तपाईँहरूलाई फेरि पनि रवि लामिछानेले भनेको झन् सबै कुरा पुग्दैछ। रवि लामिछानेले के भनेको थिए त्योभन्दा पहिला यो रवि लामिछानेको मुखबाट भनेको भिडियो हेरौँ, त्यसपछि थप कुरा गरौँला। यो भिडियो हेर्नु होला।
इतिहास पढ्ने मान्छे होइनौँ, हामी इतिहास लेख्ने मान्छे हौँ। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिए, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछु।
हो दर्शकबिन, अहिले भनेको यति मजा आइरहेछ नि सामाजिक सञ्जालमा, जे होस् सन्चो छैन भनेर ड्युटी पनि नगरेर यो नेपालको अपडेट हेरेर बस्ने मै मात्रै होला। र मै यस्तो मजा आइरहेछ कि जो एमालेको कार्यकर्ताहरू थिए नि है, उनीहरूको 21 गते चुनाव भयो, 22 गते र 23 गते बिहानसम्म खाता खोल्न सफल पनि भएनन् कि। अब तपाईँ आफै भन्नुहोस्, अब गगन थापा हेर्नुहोस् त, पहिलोचोटि म प्रधानमन्त्री भएर पहिलाचोटि आफ्नो के भन्छ भने काङ्ग्रेसका पूर्व सभापति के भन्छ शेरबहादुर देउवाको चाहिँ सम्पत्ति छानबिन चाहिँ म गर्छु, मबाट सुरु गर्छु भनेका मान्छे अहिले सर्लाही चारमा रासपाले घाम तपाइदिँदैछ। तपाईँले देखिसक्नु भएको छ सामाजिक सञ्जालमा, हामी हेरिरहेको छौँ। सो त्यही भएर यस्ता यस्ता अराजक तत्त्वहरूलाई त अब देश जसरी देश डुबाए, युवाहरूलाई जति बेचे, एमसिसी पास मिलेर गरे, अब चाहिँ देखिन्छ। हेर्नुहोस् है, अब त बालेन शाह त हेर्नुहोस् त, एउटा काठमाडौँको मेयर मान्छे आएर, हुन त बालेन शाहले जहाँबाट उठे पनि जित्थे, तर बालेन शाहको साहसलाई मान्नै पर्छ, तपाईँहरूले हामीले सलाम गर्नै पर्छ। किनभने केपी शर्मा ओली जस्तो मान्छे एक छत्र राज गरेको झापा 5मा 81 बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी लिएर चाहिँ त्यहाँ गए र त्यहाँबाट अहिले चुनाव लड्दा हेर्नुहोस् त यति धेरै मतले उसले जितेको हेर्नुहोस् त। तपाईँहरू हामी त अचम्म छौँ हेर्नुहोस् त, केपी शर्मा ओलीले केटाकेटीले केही गर्दैनन् भनेको होइन। अनि महेश बस्नेत जस्तो मान्छे हामी जित्छौँ, केपी शर्मा ओली प्रधानमन्त्री अहिलेको अब यो चुनाव पछाडि म गृहमन्त्री भनेका हो यस्तो एउटा पत्रकार गरिरहेको राजीव आएर चाहिँ महेश बस्नेतलाई पनि खलास गरिदिए। भनेपछि जनताले चाह्यो भने जे पनि गर्छन् के, जनताको अगाडि अति गर्नु, अत्याचार नगर्नु न, जनताले हेरिरहेछन्, बाहिरबाट जनताले मूल्याङ्कन गरिरहेछन् तपाईँहरूलाई कसले के गरेछ गरेको छैन भने। तपाईँहरू भनेको जिताएर पठाएर गाउँ फर्केर नजाने, संसद भवनभित्र निदाउने, प्रतिपक्षमा बसेका दलहरूलाई खेद्ने, त्योभन्दा अरू काम गर्नुभयो, माया काट्ने, यस्ता गतिविधि गर्नुभयो नि। जनताले नहेरेको, जनताले यही दिन पर्खेर बसेको थियो कि। अझै पनि जेनजी भाइहरू त्यति ज्यान गुमाए, 76 जनाले ज्यान गुमाए, फेरि पनि यो अहिलेको जेनजीको त्यो 76 जना ज्यान गुमाउँदा पनि तिनीहरूलाई हत्यारा भन्ने, आतङ्ककारी भन्ने केपी शर्मा ओलीहरूले होइन, एमालेको सरकार थियो नि त्यतिखेर, गृहमन्त्री रमेश लेखक थिए, यिनीहरूले होइन। अब यिनीहरूको छानबिन चाहिँ हुनुपर्छ है। गोली चलाउन आदेश कसले दियो, गोली हान्ने आदेश स्कुले बच्चाहरूलाई कसले दियो, त्यो दिनमा प्रधानमन्त्री तिम्रै थियो, यसको चाहिँ अब हुन्छ, अब हिसाब किताब हुन्छ, कोही डराउनु पर्दैन, कोही पछाडि हट्नु पर्दैन, हेर्नुहोस् है। सो त्यही भएर अब चाहिँ हामी किन मजा आइरहेको छौँ, हेरिरहेको छौँ भन्दाखेरि अब यिनीहरूको छानबिन चाहिँ हुन्छ। गरी उनीहरूको सरकार हुँदाखेरि निकै ह्याप्पी थिए नि, अब चाहिँ मजा आउँछ हेर्नुहोस्। सो त्यही भएर अब चाहिँ यिनीहरूलाई एमालेको हेर्नुहोस् त, जहाँ जहाँ यो फोटो पनि हेर्नुहोस्, यो जति पनि यिनीहरू यो फोटो हेर्नुहोस् है, यो फोटोमा भएको, स्क्रिनमा भएको फोटोमा हेर्नुहोस्, यो सबै गोलखाडी भइसक्यो। अब विष्णु पौडेल हेर्नुहोस् त, रूपन्देहीमा यति लाजो मर्दो हार भयो उहाँको, राज गरेको त अहिले जनताले त्यसै गरेको छ यार, त्यसै चुन्छ। रासपा एउटा 3 महिनाको अन्तरालमा त्यत्रो विविध सिट लिएर संसद भवनभित्र छिरेको हो नि। अनि रवि लामिछाने ती तीनचोटि 50 भन्दा माथि मत कटाएर अहिले पनि 54,000 भन्दा माथि, सबैभन्दा माथि है मतले अहिले अगाडि छन्, अगाडि आए, जितेर आए। फेरि पनि तपाईँहरूले यति खेद्नुभयो, अब खेद्ने पालो तपाईँहरूको हो नि, अब तपाईँ आयो नि दिन, त्यही भएर दिन आउँछ, कसैले कसैलाई पनि हेप्नु हुँदैन, कसैले कसैलाई पनि गिराउनु हुँदैन भनेको यही हो नि। अझै नतिजा त हामीले हेर्नै बाँकी छ। अझै हेर्नुहोस् त, समानुपातिकको त अझै खुल्नै छ, प्रत्यक्षमा पनि जहाँ तै राजसभाले पड्काइसक्यो भनेपछि अब त अचम्मै पर्यो होला नि। बाबुरामले भन्थे नि, हामी कुनै न कुनै बेला यस्तै गतिविधि गर्दै गयो भने कुनै न कुनै कुरा हामी बढालिन्छौँ भनेको थियो नि, सही भनेको थियो। अब बढालिने भयो, दिउँसै लाइट बालेर खोज्ने भयो, खुब कराउँथ्यो होइन त, निदाउने निदा छ, कराउने करा छ, लेखेको पनि पढ्न नजान्नेहरू थिए। अब विद्वान, इन्जिनियर, डक्टरहरू है, यस्ता यस्ता मान्छेहरू अब देख्न पाइन्छ हामी, हेर्नुहोस् है। अनि कानुन बन्छ राम्रोसँग। त्यही भएर आत्तिनु हुँदैन, दिन आयो। अब बालेन शाहले झापामा हेर्नुहोस् त कसरी हरायो केपी शर्मा ओलीलाई, त्यो रिक्स हेर्नुहोस् त बालेन शाहको। तर बालेन शाह जहाँबाट उठ्यो भने जित्थे, मजाले जित्थे, तर केपी शर्मा ओलीको एरियामा गएर हराउनु भनेको, उसको आँगनमा गएर हराउनु भनेको सलाम छ, जनतालाई सलाम छ। हामी नेपालको जनतालाई जहाँ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई जिताएर पठाउनु भारी मतले तपाईँहरूलाई सलाम छ। रेणु दाहाल हेर्नुहोस्, रेणु दाहाललाई सन्तोष देउजादेखि लिएर कलाकारदेखि लिएर गीत गाएर नाचेर ओहो जिताउने पो हो कि भन्ने थियो, आखिरी भारी मतले सोभिता गौतमले जितिन्, त्यसमा पनि हामी खुसी नै छौँ। सो त्यही भएर अब चाहिँ भिडियो तपाईँहरूले सबै माझ पुर्याउनु होला। अहिले एकदम खुसीको खबर हो यो,